नमस्कार सबैजनालाई, म फेरि पनि उपस्थित भइसकेको छु नागरिक बोलीको साथमा। साइप्रसमा चाहिँ तपाईँको यही जुलाई 20मा चाहिँ तपाईँको कार्यक्रम हुँदैछ, जहाँ चाहिँ पूर्ण राईको चाहिँ ब्यान्डै आउने कुराहरू छ। त्यस कारणले गर्दाखेरि पूर्ण राईको ब्यान्ड सहितको कार्यक्रम साइप्रसमा हुने कुराले सबै साइप्रसवासी नेपालीहरूलाई खुसीको कुरा त छँदै नै छ र यसको बारेमा विस्तृत जानकारी दिनको लागि चाहिँ आज हामी यस भिडियो मार्फत चाहिँ सबै जानकारीहरू दिउँ भनेर मैले आयोजक टिमको चाहिँ छिरिङ शेर्पा दाईलाई नै उपस्थित गराएको छु र कार्यक्रममा नागरिक बोलीमा हजुरलाई स्वागत छ छिरिङ दाई।
Thank you मेरो भाइ राजाराम भाइ, प्यारो भाइ, अनि नागरिक बोलीलाई धेरै धेरै धन्यवाद मलाई यो समयको लागि। हामी यो पालि हाम्रो युफोरिया भन्ने इभेन्ट्सबाट र पोर्चुगलमा स्थित आइपोपर्स भन्ने इभेन्ट्ससँग हामी समन्वय गरेर अगाडि बढ्न गइरहेछौँ। यो पालिको प्रोग्राम चाहिँ 20 जुलाईमा हुन गइरहेको छ नोट्स लाइभमा। त्यसको लागि अब तपाईँहरू सम्पूर्णलाई हामी अहिले नै स्वागत गर्न चाहन्छौँ। अब बाँकी कुरा बिस्तारै खोलौँला।
पक्कै पनि। अनि हजुरहरूको जुन एउटा भनौँ न के अरे पूर्ण राईको जुन ब्यान्ड सहितै आउँदै हुनुहुन्छ, उहाँहरूको टिम कतिजना हुनुहुन्छ र कसरी लिएर आउँदै हुनुहुन्छ त्यसबारेमा पनि जानकारी दिइदिनुहोस् न।
हजुर हजुर, पूर्ण राईको ब्यान्डमा चाहिँ जम्मा जम्मी बजाउनेदेखि लिएर सबै उसमा चाहिँ 5जना हुनुहुन्छ, तर म्यानेजर अनि साउन्ड इन्जिनियर अनि अर्को एकजना हुनुहुन्छ, तब जम्मा जम्मी उहाँहरूको ब्यान्डमा चाहिँ 8जना हुनुहुन्छ। र पोर्चुगलबाट अर्को दुईजना हाम्रो आयोजक टिमहरू पनि दुईजना उहाँबाट पोर्चुगलबाट आउनुहुन्छ, जम्मा जम्मी 10जना हुनुहुन्छ, तर ब्यान्डमा चाहिँ 8जना आबद्ध हुनुहुन्छ।
ओके, र त्यसै गरी हजुरहरूको यो टिकटको विषयमा छ नि हजुरको दाइ, हजुर टिकटमा चाहिँ अलिकति महँगो भयो र भन्ने कुराहरू पनि हुन सक्ला जनताहरूलाई होइन, नागरिक बोली हेर्नु बस्नुहुने दर्शकहरूलाई।
हजुर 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 हजुर
किन भन्दाखेरि अरू प्रोग्राम त हजुरको भनौँ न 20 युरो, 25 युरो, 15 युरोसम्मका प्रोग्रामहरूमा गइराखेको साइप्रसमा विशेष गरी नेपालीहरू, र यसमा र अरू प्रोग्राममा र यसमा चाहिँ के फरक छ, किन महँगो पर्न आयो त?
हजुर हजुर। पहिलो कुरो चाहिँ टिकट महँगो पर्न गएकोमा म सबैजना साइप्रसवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म क्षमा माग्छु यहीँबाट। टिकटको महँगाइ चाहिँ किन पर्न गयो भने पुरानो हाम्रो जति पनि साइप्रसमा प्रोग्रामहरू भएको थियो त्यो प्रोग्रामको हलहरू चाहिँ सस्तो पर्न जान्छ सायद अहिलेको तुलनामा। सायद प्राइस चाहिँ नभनिहालौँ होइन, उहाँहरूले कतिमा गर्नुभएको छ भनेर।
ओहो ओहो
तर तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने पुरानो जति पनि प्रोग्रामहरू भए त्यो हलको तुलनामा हामीले 3 टाइम्स डबल पे गरेको छौँ।
ओहो
यो पालि महँगाइ किन पर्न गयो भने हामी पहिलो कुरा त 8जना ब्यान्ड मेम्बर बोलाउँदैछौँ।
ओहो
8जना ब्यान्ड मेम्बरको लागि 8वटा माइक चाहिन्छ, साउन्ड सिस्टम त्यस्तै चाहिन्छ, हरेक उनीहरूको इन्स्ट्रुमेन्टको लागि हरेक चिजको लागि उनीहरूको लागि आफ्नो केबल।
ओहो
अब साउन्ड सिस्टमको बारेमा मलाई त्यति धेरै थाहा त छैन, तर साउन्ड सिस्टम को कुरा गर्नु पर्दाखेरि हलको भन्दा डबल महँगो छ।
ओहो
नर्मली तपाईँको प्याकेज भनेको 8000 युरोबाट सुरु हुन्छ है।
पक्कै पनि हजुरले भन्न खोज्नु भएको यो महँगाइको कारण चाहिँ भनेको 30 युरो भनौँ न अरू प्रोग्राममा हेरिकन महँगो पनि होइन, किनभने एउटा साइप्रसमा पहिलोपल्ट 8जनाको टोलीसहितको ब्यान्ड आउँदै हुनुहुन्छ पूर्ण राईको, ए नम्बर 1।
हजुर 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 हजुर।
अनि नम्बर 2 हजुरको भनौँ न जुन हलको नै महँगाइ, किनभने साउन्ड सिस्टम त्यही अनुसारको हुन्छ, किनभने एउटा लाइभ म्युजिक भनिसकेपछि त हेर्नु होइन धेरै साउन्ड सिस्टमहरू चाहिएला, विभिन्न कुराहरू होला।
त्यसमा हाम्रो हजुर
र त्यसपछि अर्को कुरा भनेको हजुरको हलकोमा विशेषता छुट्टै भइहाल्यो र ब्यान्ड आउने लाइभ म्युजिक चाहिँ पहिलोचोटि साइप्रसमा यसरी हुँदैछ भनिसकेपछि त्यसै पनि महँगो परि नै हाल्ने भयो।
हजुर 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 हजुर
हजुरको नर्मल प्रोग्रामभन्दा 5 रुपियाँ एक्स्ट्रा मात्र हो होइन, त्यस कारणले।
हजुर। प्राइसको हिसाबले, टिकटको हिसाबले चाहिँ 5 रुपियाँ एक्स्ट्रा हो, तर महँगाइको हिसाबले हाम्रो एक्सपेन्सको हिसाबले जुन यो हलको तिरिरहेको छौँ हामीले डबल त्रिपल तिरिरहेको छौँ।
ओहो ओहो ओहो
अनि अरू जस्तै पहिला हामीले गइरहेको हलहरूमा हाम्रो स्टेज हुँदैन थियो होइन, त्यो स्टेजको लागि पनि हामीले पहिला पैसा फाल्टै पे गर्नु पर्दो रहेछ।
ओहो
अहिले बल्ल हाम्रो यो फर्स्ट टाइम हो, त्यो पहिला हामीलाई जानकारी थिएन।
ओहो
अहिले चाहिँ हामीलाई हरेक कुराको जानकारी हामीलाई जस थाहा हुँदै गइरहेछ होइन।
ओहो
अबको आउने दिनहरूमा यो हाम्रो सुरुवात हो, कमी कमजोरी हुनसक्छ होइन, पैसा पनि महँगो तपाईँहरूलाई लाग्न सक्छ, तर यो हाम्रो सुरुवात हो, कसै न कसैले गर्नै पर्थ्यो।
ओहो।
त्यसमा योपालि हामी युफोरियाको टिमले गर्दैछौँ होइन। यसमा तपाईँहरू नसोच्नु कि हामीले गर्न लाग्यो भनेर, मैले गर्न लाग्यो भनेर, तपाईँहरू हामी सबैजनाको लागि हो, साइप्रसको लागि हो, साइप्रसकोमा बस्ने नेपाली सङ्गीत प्रेमीहरूको लागि हो होइन।
ओहो। ओहो। पक्कै पनि यो सङ्गीत प्रेमीहरूको लागि चाहिँ विशेष गरी के पूर्ण राईको चाहिँ जो जसले गीत सुन्नुहुन्छ, कतिपय गीतहरू चाहिँ भनौँ न उहाँहरूले का गीतहरू सुनेको तर पूर्ण राईलाई नचिनेको हुन सकिन्छ नि त होइन। त्यस कारणले गर्दा यो साइप्रसमा बस्नुहुने सङ्गीत प्रेमीको लागि खुसीको खबर त पक्कै पनि छँदैछ।
हजुर हजुर
र हामीले 30 युरो र हजुरहरूको भिआइपी टिकट भनेर 50 युरो छ र नर्मल टिकट भनेर 30 युरो छ।
हजुर हजुर हजुर।
यो 30 युरो र हजुरको 50 युरोको टिकटमा के भिन्नता हुन्छ, यसबारेमा पनि जानकारी दिनु न।
ए पक्कै पनि 30 युरोको टिकटमा चाहिँ तपाईँको हाम्रो तल फ्लोर हुन्छ, हामीसँग भेन्यूभित्र हामीसँग जम्मा 3 देखि 4वटासम्म बार हुन्छ।
ओहो। ओहो, ओके।
30 युरो जुन जसले नर्मल टिकट काट्नुहुन्छ उहाँलाई चाहिँ उहाँहरूको एरिया फाल्टै हुन्छ र 50 युरो भिआइपी टिकट चाहिँ कसरी 50 रुपियाँ हुन पुग्यो भने उहाँहरूको लागि चाहिँ अलिकति एक स्टेप माथि हुन्छ र त्यहाँनिर चाहिँ उहाँहरूको लागि फेरि आफ्नो छुट्टै बार हुन्छ होइन।
ओहो।
त्यहाँनिर चाहिँ अरू 30 युरो अथवा नर्मल टिकटको मान्छे त्यहाँनिर जानु पाउनुहुन्न, किनभने त्यहाँनिर भिआइपी एरियाको लागि सेक्युरिटी गार्ड हुन्छ त्यहाँनिर उहाँहरू।
ओहो।
अनि अर्को कुरा के हो भने भिआइपी एरियामा दुईजनालाई हामीले के अरे पाँचजनालाई हामीले चाहिँ इन्डिभिजुअल 200 जनाको भिआइपीको मध्येबाट 5जनालाई छानेर हामीले चाहिँ कलाकारसँग
हजुरहरूको सीमित सिट चाहिँ तपाईँहरूको 200 जनाको भिआइपी टिकट।
भिआइपीको हजुर, त्यसमध्येबाट 5जनालाई चाहिँ हामीले लकी ड्र मार्फत होइन 5जनालाई छानेर कलाकारसँग फोटो खिच्ने अथवा
ओके। त्यो फोटो खिचाइदिने, सो एउटा कुरा गर्ने, एउटा आफ्नो जिज्ञासा राख्ने कुरा छ।
कुरा गर्ने हजुर हजुर त्यो हुन्छ हजुर। अनि अर्को सुविधा भनेको चाहिँ भिआइपीमा डबल सर्ट दुईचोटि पाउनुहुन्छ तपाईँले फ्री ड्रिङ्क्स होइन।
ओके।
अनि अर्को कुरा भनेको चाहिँ यो भिआइपी र नर्मल टिकट चाहिँ हामीले किन छुट्याएको भन्दाखेरि हामीले जुन एउटै टिकट काट्यो भने चाहिँ त्यहाँनिर मान्छेहरू एकै ठाउँमा ऊ हुने, भिड हुने होइन, ठेलाठेल हुने, कसैले कसैलाई ठेल्ने अब पेल्ने हुनसक्छ।
ओहो।
अब मान्छे धेरै भएपछि अहिले हामीले भिआइपी एरिया र नर्मल एरियाको मान्छेलाई चाहिँ छुट्याइदिउँ भने होइन, त्यो पछि रमाइलो गर्दै जाँदै क्रममा चाहिँ ठेलाठेल नहोस् होइन, सेक्युरिटीको हिसाबले पनि एउटा सुरक्षित हुन्छ भनेर
ओहो। ओहो। पक्कै पनि हजुरलाई भिआइपी टिकट लिएर 50 युरो तिरेर काटिसकेपछि त्यो 50 युरो तिरेको फिल आओस्।
सुरक्षित हजुर फिल पनि आउँछ र तपाईँहरूलाई सुरक्षा पनि हुन्छ। त्यसमा हामीसँग भिआइपी एरियाको लागि फाल्टै सेक्युरिटी गार्ड पनि हुन्छ, त्यहाँनिर तपाईँहरू बाहेक अरू हुँदैन।
ओहो। ओहो। पक्कै पनि।
र तपाईँहरूलाई 30 युरोवाला चाहिँ के हुन्छ भने 30 युरोमा पनि फ्री ड्रिङ्क्स अफकोर्स भइहाल्छ होइन, कन्सर्ट हेर्नु पाइहाल्छ, त्यो कुरा त्यही हो।
अनि 30 युरोमा चाहिँ के हुन्छ दाइ? ओके। 30 युरो तिरेपछि चाहिँ हजुरको ड्रिङ्क अनि के के फ्री हुन्छ त्यसको?
अहिले चाहिँ हामीले ड्रिङ्क्स मात्र फ्री गरेको छौँ।
ओके।
अब तर हामी एकजना हाम्रो यहाँकै माननीय एकजना मेरो दिदी हुनुहुन्छ, सम्माननीय दिदी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब स्न्याक पनि राख्ने खालको कुरा गर्नुभएको छ।
अह। अह।
त्यो चाहिँ अब हामी हलवालासँग र हाम्रो टिमसँग सल्लाह गरेर अघि बढ्नेछौँ।
पछि जानकारी दिन्छौँ।
हजुर हजुर हजुर। अनि अर्को खुसीको कुरा पनि छ, 30 युरोवालालाई पनि हामी 500 जनाभित्रबाट 5जनालाई चाहिँ टिकटको पैसा फिर्ता गरिनेछ त्यो दिन, जो जो पर्नुहुन्छ।
ओहो। ओके।
अब हजुर
भनेपछि हजुरको भिआइपी टिकटमा 5जनाले तपाईँको चाहिँ लकी ड्र मार्फत चाहिँ फोटो खिच्न पाउनु हुने भयो, कलाकारसँग गएर कुरा गर्न पाउने हुने भयो।
हजुर हजुर कलाकारसँग हजुर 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 हजुर
र चाहिँ नर्मल टिकटमा 30 युरो तिरेर जसले टिकट काट्दै हुनुहुन्छ त्यो टिकट मार्फत चाहिँ हजुरहरूले 5जनालाई चाहिँ जुन उहाँहरूको लकी ड्रको पैसा चाहिँ जुन जति 5जना लकी ड्रमा पर्नुहुन्छ त्यो टिकटको, त्यो 5जनाले चाहिँ हजुरको टिकटको पैसा फिर्ता रिटर्न पाउनुहुनेछ होइन त।
हजुर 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 हजुर।
त्यो सुविधा पनि हुनेछ। तपाईँ लक्की पर्नुहुन्छ कि हुन्न, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पछि हामीले जानकारी दिने नै छौँ, त्यही दिन थाहा हुनेछ।
अनि हजुर हजुर अनि यसमा हजुर यसमा थोरै अर्को कुरा पनि जोड्न चाहन्छु।
हजुर।
के हो भने हामी अहिले नयाँ यो हाम्रो युफोरिया इभेन्ट्सको नाम चाहिँ नयाँ हो।
ओहो।
अनि अहिले
खास गरी यो युफोरिया भनेर चाहिँ जुन कहाँबाट सुरुवात भएको हो?
हजुर हामीले यो प्रोग्राम गर्न जाँदा चाहिँ हामीले गर्नुपर्दा चाहिँ हामी व्यक्तिगत हिसाबले अथवा व्यक्तिगत नामले चाहिँ हामी त्यसलाई अगाडि बढाउन नसक्ने भएको कारणले चाहिँ सबैलाई समेटेर युफोरिया एउटा नाम दिउँ होइन।
ओहो। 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 ओहो।
त्यो नामभित्र जति पनि मेम्बर हुन्छ त्यो हामी इन्डिभिजुअल छँदैछौँ, तर एकमुष्ट सबैलाई समेटेर एउटा नाम दिउँ भनेर चाहिँ हजुर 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 युफोरिया टिम हो, इभेन्ट्स हो हजुर।
ओहो, ओके। मेन यसको आयोजक चाहिँ युफोरिया टिम, युफोरिया टिम। हजुर।
अनि यसको मतलब चाहिँ state of feelings of excitement and happiness हो होइन। यसलाई अब नेपालीमा भन्दा हर्ष उमङ्ग होइन, उत्साह हो यो चाहिँ।
जस जस्तो नाम त्यस्तै काम भने जस्तै गरी।
इभेन्ट भन्ने बित्तिकै अब पूर्ण राई जस्तो पूर्ण राई जस्तो ब्यान्ड, नेपालको टप नम्बर 1 ब्यान्ड चाहिँ अहिले साइप्रसमा पहिलोचोटि आउनु गइराख्नु भएको छ।
अहो।
तपाईँहरूले साथ सहयोग कसरी हुन्छ गरिदिनु होला, दिनु होला। अनि विभिन्न सङ्घ संस्थाको सम्माननीय माननीय व्यक्तित्वहरूलाई पनि म यही भिडियो मार्फत हाम्रो राजाराम भाइको नागरिक बोलीको तर्फबाट यहीँबाट मौखिक रूपमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु होइन।
अह।
तपाईँहरूको टाइम मिलाएर तपाईँहरू आइदिनु होला, हामीलाई साथ दिनु होला।
अह।
यो हाम्रो सुरुवात हो, अब आउने दिनहरूमा अझै योभन्दा राम्रो गरौँला। अनि अर्को कुरा पनि के भन्न चाहन्छु भने अहिले यो समर टाइम छ, विभिन्न हाम्रो साथीहरूले चाहिँ बोट पार्टी गरिराख्नु भएको छ।
अह। अह।
बोट पार्टी पनि गर्नुहोस्, त्यहाँ पनि जानुहोस्, हाम्रो प्रोग्राममा पनि आइदिनुहोस्।
अह। अह। अह।
सबैजनालाई एकमुष्ट समेटेर साथ सहयोग गरेर अघि बढौँ भन्छु म चाहिँ।
पक्कै पनि उहाँले दाइले भने जस्तै गरी, किनभने हामी जुन भाषा जुन धर्म माने तापनि हामी एउटा विदेशमा आइसकेपछि एक त हामी त नेपाली हो, नेपाली भएको नाताले एक नेपालीले एउटा यो सुरुवात मात्र गरेको हो। किनभने एउटा ब्यान्ड लिएर आएर चाहिँ यत्रो ठुलो कलाकारलाई म्यानेज गरेर चाहिँ तपाईँको कार्यक्रम गर्नु भनेको सानोतिनो कुरा होइन। त्यस कारणले गर्दा उहाँहरूले यत्रो मेहनत किन गरिरहनु भएको छ त भन्दाखेरि यहाँ बस्ने नेपालीहरूको सङ्गीत प्रेमी चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको लागि उहाँहरूले यति मेहनत गरिरहनु भएको छ। एक त उहाँहरू आफै पनि सङ्गीत प्रेमी हुनुहुन्छ र अर्को कुरा मैले यसैमा जोड्न चाहेँ, यो हजुरको जुन भनौँ न पूर्ण राईका केही चलेका गीतहरू चाहिँ कुन कुन छन् त, यसो हजुरले गुनगुनाउन सक्नुहुन्छ अनि गुनगुनाउ।
अनि म होइन, त्यति राम्रो त छैन, तर पनि म भन्न सक्छु। म आफै पनि सङ्गीत प्रेमी भएको नाताले चाहिँ यदि म यो कन्ट्रीबाट अर्को देशमा युरोपको कुनै पनि सेन्जेन कन्ट्रीमा जान सक्ने भए, मिल्ने भए म यो दुःख पनि गरिराख्दिन्थेँ।
अह। अह। अह।
म टिकट काटेर आफै जान्थेँ, आफै हेरेर पनि रमाइलो गरेर आउँथेँ।
अह। हेर्न जानुहुन्थ्यो।
तर आफै सङ्गीत प्रेमी भएको कारणले गर्दा चाहिँ यहाँनिर अरू हाम्रो जति पनि सङ्घ संस्था हुनुहुन्छ उहाँहरूसँग पनि टाइम नभएको कारणले अथवा उहाँहरूलाई अब त्यति थाहा पनि नहुन सक्छ होइन।
अह। अह।
त्यो भएको कारणले यो पहिलोचोटि अब आफै केही गरौँ भनेर मेरो प्यारो भाइहरू दाईहरू हुनुहुन्छ, हामी एकअर्कालाई साथ सपोर्ट गरेर अगाडि बढिरहेछौँ।
अह।
पूर्ण राईको गीतहरू भन्नुपर्दा चाहिँ मलाई मनपर्ने भनेको चाहिँ त्यही हो, सबैले सुनिरहेको मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो संसारमा फराकिलो सोच राख्छिन्।
अह।
अनि अर्को चाहिँ बलले भए बलै पलाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहुन् बुझ्ने कसले, एकोहोरो माया गरिरहे जहिले, भन्नु नि के भनु ढुङ्गा टिपी के हानु, मायाका कुरा न हो आफैले जानु, कुरा गरे कुरैको दुःख, माया गरी मन मेरो फुट्यो रुन्नलाई। अब पुरै नगयो होइन, यो पूर्ण राईको गीतहरूमा।
पक्कै पनि पूर्णले सबै गायो भने एउटा डाई हार्ड फ्यानले यति गर्नु नै ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर।
किन भन्दाखेरि अब सबै यहाँ हामीले गीत गाएर सुनाइदियो भने त्यहाँ लाइभ कन्सर्टमा के गर्ने होइन, कसै कुन सुनेका गीतहरू धेरै हुनुहुन्छ हजुरहरूले।
तर
त्यस कारणले गर्दाखेरि म यहीँबाट यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, यहाँ जति पनि सङ्घ संस्था हुनुहुन्छ, जति पनि नेपाली भाषी नेपाली वासी हुनुहुन्छ र उहाँहरू चाहिँ एक नेपालीले गरेको अर्को नेपालीले गरेको कार्यक्रममा हामी त्यसै गरी गइ नै रहेका छौँ, साथ सहयोग आफ्नो तर्फबाट गरि नै रहेका छौँ। र यो जुलाई 20 हुने चाहिँ इफोरिया होइन जुन इभेन्ट छ, त्यो इभेन्टलाई चाहिँ भव्य र सबै सफल बनाउनको लागि चाहिँ हजुरहरू सबैको हात हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले आफआफ्नो ठाउँबाट जसले जे गर्न सकिन्छ, कसैले भिडियो पोस्ट गरिदिएर, कसैले चाहिँ भनौँ न के अरे टिकटहरू बेच्न हेल्प गरिदिएर, कसैले चाहिँ गाडी चाहिँ म्यानेजमेन्टमा हेल्प गरिदिएर, कसैले चाहिँ तपाईँको भोलुन्टरमा हेल्प गरिदिएर र कसैले जुन ठाउँबाट जसले जे गर्न सकिन्छ त्यो गरिदिनको लागि पनि म व्यक्तिगत तर्फबाट, नागरिक बोलीको तर्फबाट अनुरोध गर्दछु र सबैजना आइदिनु होला। हजुरहरू आउनुभयो, गीत प्रेमी हुनुहुन्छ र विशेष गरी गीतलाई एउटा हामी नेपाली सबैजनाले चाहिँ माया गर्ने गायक र यहाँ आउँदै हुनुहुन्छ भनेपछि पक्कै पनि हजुरहरू आउनु नै हुन्छ भन्ने आशावादी छौँ हामी। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ टिकटको बारेमा म के भन्न चाहन्छु र बसको बारेमा, हामी प्रत्येक साइप्रसको प्रत्येक सिटीबाट जस्तै पापोस, लार्नाका, निकोसिया, आयनप्पा बाट चाहिँ प्रत्येक ठाउँबाट हामी बसको व्यवस्था छ।
अहो
तपाईँहरू टिकटमै त्यो सबै इन्क्लुड हुन्छ। तपाईँहरूलाई म उहाँको व्यक्तिहरूको जुन चाहिँ त्यहाँको ठाउँबाट प्रतिनिधित्व गरेर तपाईँहरूलाई लिएर आउनुहुन्छ, हामी उहाँको नम्बरहरू चाहिँ विभिन्न साइटहरू, सोसल मिडियादेखि लिएर पोस्टरहरूमा राखिदिनेछौँ।
अहो
अहिले नै म दुईजनाको नाम चाहिँ भनिदिइहाल्छु। पापोसमा पियुष लामा नेगी दाई, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र आयनप्पा पोर्तरासको लागि चाहिँ दोङ तामाङ दोङ हाम्रो ब्रदर हुनुहुन्छ।
अहो पक्कै पनि हजुरहरूलाई यस इभेन्टको बारेमा केही बुझ्नु, तपाईँ पापसमा हुनुहुन्छ भनेदेखि पियुष नेगी लामा दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरू आइनपा साइडतिर हुनुहुन्छ, पारालिमी पोतारासतिर हुनुहुन्छ भनेदेखि अरुण दोङ तामाङ दाईलाई चाहिँ सम्पर्क गरेर हजुरहरूले डिटेल अझ जानकारी बुझ्न पनि सक्नुहुनेछ।
तामाङ।
र त्यहाँ
लिमासोलमा चाहिँ हामी भोलि आइतबारको दिन पार्कमा अब फिजिकली हामी आफै पनि भाइसँग हामी तपाईँहरूलाई एउटा गेम लिएर आउँदैछौँ।
ओहो ओहो
त्यहाँनिर हामी तपाईँहरूलाई पूर्ण राईको बारेमा केही प्रश्नहरू, गीतहरू सोध्नेछौँ।
ओहो
त्यसबाट पनि तपाईँहरूलाई जानकारी हुनेछ र केहीलाई हामी सरप्राइज दिनेछौँ त्यो प्रोग्रामको दिन।
अझ जानकारी हुनेछ। ओके,
अनि टिकट चाहिँ भोलिबाट एभाइलेबल हुनेछ गोर्खा किचन अनि यानी ब्युटी पार्लर, त्यसपछि भेटघाटमा।
ओहो भेटघाटबाट हजुरहरूको भोलिबाट चाहिँ तपाईँहरूले कोही अब भनौँ न नेपालीहरू धेरै आउनुहुन्छ आइतबारको दिन होइन मोलसमा, त्यस कारणले गर्दा मोलसको तपाईँहरूले चाहिँ भेटघाट र अनि गोर्खा किचन र त्यस पछाडि एनी ब्युटी पार्लर है बाट चाहिँ तपाईँहरूले टिकट लिन सक्नुहुन्छ है, त्यहाँबाट नि किन्न सक्नुहुन्छ।
हजुर, अनि हजुर, अनि हामी
अनि हजुर
अनलाइन टिकटको व्यवस्था पनि छ। त्यो चाहिँ हामीले पोस्टरमा त्यो एउटा क्युआर कोड हुन्छ, त्यो क्युआर कोडलाई तपाईँले स्क्यान गर्ने बित्तिकै एउटा लिङ्क खुल्छ।
क्युआर कोड छ हजुर।
त्यो लिङ्कभित्र गएपछि त्यहाँनिर विभिन्न देशको नामहरू छ, जस्तै पोर्चुगल, जर्मनी, रोमानिया छ।
ओहो ओहो
तपाईँहरूले साइप्रसमा क्लिक गर्नुहोला। अनि साइप्रसमा क्लिक गरेपछि त्यहाँनिर दुईवटा अप्सन हुन्छ, 30 युरो र 50 युरोको।
अह अह
तपाईँहरूलाई कुन टिकट लिनु मन लाग्छ तपाईँहरूले त्यसमा क्लिक गरेर कार्डबाट पे गरेर आफ्नो सिटहरू सुरक्षित गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूले जति धेरै भिडियो बनाएर युफोरिया र आइपपरलाई ट्याग गर्नुहुन्छ, हामी त्यसलाई रिपोस्ट गर्नेछौँ। अनि हाम्रो जति पनि भिडियोहरू हामीले हाम्रो वेबसाइटबाट अथवा हाम्रो सोसल साइटबाट हाल्छौँ, तपाईँहरूले रिपोस्ट गरिदिनु भयो भने र फलो गरिदिनु भयो भने हामी त्यसबाट पनि 2 देखि 5 जनासम्मलाई चाहिँ स्पेसल सरप्राइज छ। त्यो जे पनि हुनसक्छ, टिकटमा डिस्काउन्ट, पैसा फिर्ता पनि हुनसक्छ, कलाकारसँग भेट पनि हुनसक्छ होइन। त्यसमा चाहिँ हामी तपाईँहरूलाई त्यति बेला खुलाउनेछौँ। ल, thank you, धन्यवाद।
ओके, thank you दाई, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
अनि एउटा साथी पूर्ण राईको अर्को लास्ट सङ छ कि, त्यो चाहिँ अलिकति अर्कै टाइपको छ, तर पनि म गुनगुनाइदिन्छु ल।
ओके ओके ओके
हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेर लानु छ के लानु छ र साथ। हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेर जानु छ के लानु छ र साथ। तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने तेरो चाक। ल सबैजना आउनु होला।
ओके, धेरै धेरै धन्यवाद दाई, हामीले धेरै रमाइलो पनि गरियो।
Thank you, thank you मेरो भाइ। अनि नागरिक बोलीलाई thank you, धेरै धेरै धन्यवाद मलाई यो समय जुराइदिनु भएकोमा।
ओके हजुरलाई,
मैले मेरो भाइको हरेक कुराहरू मैले हेरिरहेको हुन्छु, मैले पनि साथ सहयोग दिइरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु। मैले सक्दो मेरो भाइलाई हेल्प गर्नेछु आउने दिनहरूमा पनि।
ओके दाई,
हामी दुईजना, हामी सबैजना साइप्रसवासी नेपालीहरू एकअर्कालाई सपोर्ट, साथ सपोर्ट गरेर अगाडि बढौँला।
अह
यो हाम्रो सुरुवात हो है, यो हाम्रो सुरुवात हो।
अह
आउने दिनहरूमा मैले मात्र अथवा हामीले मात्र गर्नुपर्छ भने सबैजना मिलेर एउटा अझ राम्रो कलाकारहरू देशबाट एकजना मात्र होइन 10 जनासम्म एकैचोटि बोलाएर एउटा ठुलो फेस्टिभलको रूपमा एउटा प्रोग्राम पनि गर्न सकिन्छ हामीले है।
अह अह
त्यसको लागि कलाकारको पैसा र हलको पैसा महँगो भयो भन्नुभएको छ कतिपयहरूले, अनि टिकटको पैसा महँगो भयो भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला। हामीले नेपालबाट 8 जना सिङ्गर बोलाउनु पर्यो भने आफै सोच्नुहोस्,
अह बराबर कति पर्छ?
एकजनाको टिकट कति पर्छ, प्लेन टिकट मात्र, भिजाको कति पर्छ होइन।
अह अह अह
अनि हलको कुरामा गर्नुपर्दाखेरि तपाईँहरू एकजना कलाकार बोलाएर विगतको दिनहरूमा प्रोग्राम गर्दा अरू त्यो हलहरूमा चाहिँ हामीले जे होस् पैसाको कुरा नगरौँ, डबलदेखि त्रिपलै परिरहेछ।
अह अह त्यो हिसाबले बुझिदिनु होला। ओहो।
हामीले अहिले जुन हलमा चाहिँ प्रोग्राम गर्न लाग्थ्यौँ त्यो हलको पैसा त्रिपल परिरहेछ, साउन्ड सिस्टमको पैसा त्रिपल परिरहेछ, ब्यान्डको हाम्रो कलाकारको पैसा त्रिपल परिरहेछ। यसमा चाहिँ तपाईँहरूले बुझिदिनु होला। आउने दिनहरूमा अलिक राम्रैसँग कलाकारले सस्तो लियो, हलले सस्तो लियो भने हामी त तपाईँहरूलाई फ्रीमै छिराउनु पनि मन छ नि होइन?
हो।
सबैले दुःख गर्ने हो, कमाउन आएको यहाँनिर सबै पैसाको, हरेक पैसाको महत्त्व हुन्छ यहाँनिर, एक एक रुपियाँको महत्त्व हुन्छ।
किनभने हो।
तर पनि तपाईँहरू आइदिनु होला, माया देखाइदिनु होला सबैलाई। यहीँबाट म हार्दिक निमन्त्रणा।
ल, अब हामी जुन 20मा भेट्ने बाचा सहित हामी छुट्टिन्छौँ।
हजुर।
हस्।
अनि समय 12देखि 8 बजेसम्म। अनि टिकटको दर तपाईँहरूलाई थाहा छँदैछ, 30देखि 50।
थाहा छँदैछ। हजुर।
अनि भेट्ने समय हाम्रो के अरे भेन्यूको नाम छ नोट्स लाइभ, लिमासोल पार्कदेखि 2 मिनट पछाडि गएपछि जे होस् भेटघाटको छेउमा हो। ल।
ओके।